आदरणीय दर्शकवृन्द, न्युज स्टार नेपालमा म जीवन विश्व हार्दिक स्वागत अनि नमस्कार गर्दछु। आज मसँग एकजना अत्यन्तै स्पेसल गेस्ट हुनुहुन्छ, जो लेखक, साहित्यकार र अभियन्ता पनि हुनुहुन्छ। उहाँ युवाहरूलाई नेतृत्वमा ल्याउनुपर्छ भनेर विभिन्न कार्यक्रमहरू गर्दै अभियान पनि चलाउनुहुन्छ। उहाँलाई आज म विभिन्न प्रश्नहरू सोध्नेछु। के नेपालमा युवाहरूको लहर लागेकै हो त? युवाहरूले के चुनावमा जित्न सक्छन्? युवाहरूसँग नेतृत्व गर्न सक्ने फरक किसिमको रचनात्मक क्षमताहरू छ? युवाहरूसँग सङ्गठन गर्न सक्ने क्षमता छ? मन्त्री र प्रधानमन्त्री भयो भने के युवाहरूले देश हाँक्न सक्छन्? तमाम प्रश्नहरू सोध्नु छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। एचबी खत्रीज्यू, यहाँलाई न्युज स्टार नेपालमा हार्दिक स्वागत छ।
धन्यवाद।
आजकल केमा व्यस्त हुनुहुन्छ? हालखबर के छ तपाईँको? अनि देशको हालखबर के छ?
मेरो हालखबर ठ्याक्कै देशको जस्तै छ, किनकि वातावरण जस्तो हुन्छ मान्छे त्यस्तै हुन्छ। अहिले तत्काल चाहिँ म अब एन्टी करप्सनमा अध्ययन गर्दैछु टियुमा, र स्वतन्त्रहरूको युवा नेतृत्व आउनुपर्छ, युवाहरूले नेतृत्व गर्नुपर्छ भन्ने अभियानमा सक्रिय रूपमा लागि परिरहेको छु।
तपाईँ एक अभियन्ता हुनुहुन्छ, बौद्धिक लेखक हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, प्रष्ट वक्ता हुनुहुन्छ, राम्रो बोल्नु पनि हुन्छ। तपाईँले आफ्नै क्षेत्रबाट देशको परिवर्तन गर्न सक्नुहुन्न र किन राजनीतिमै हाम फाल्नु पर्यो?
यस्तो तपाईँले भनेको प्रश्न एकदम जायज छ है। अब राजनीतिमै जानुपर्छ भन्ने छैन, जो जहाँ छ त्यहीँबाट कन्ट्रिब्युसन गर्न सकिन्छ। तर देश बदल्नको लागि देशलाई नै माया नगर्ने मान्छेले त जहाँबाट जे गर्दा पनि हुन्छ हेर्नुहोस्। तर जब देशै बदल्छु भनेर हामीमा भित्रदेखि रहर जाग्छ भने अहिलेको अवस्थाले खोजेको हुनाले कतै राजनीतिमा हामी खाँचो परेको हो कि भनेर म सोचिरहेको छु। तर म राजनीतिमा हाम फालिसकेको छैन है। राजनीति फोहोरी खेल भन्छ, मलाई त्यति मन पनि पर्दैन नराटी भन्नुपर्दा। तर युवाहरूलाई नेतृत्व लिनुहोस् भन्दै गर्दा तपाईँ पछाडि बसेर आफू अरूलाई युद्ध मैदानमा जानुहोस् भन्न मजा आउँदैन जसरी हो, त्यसरी कुनै सेनापतिले भन्न सक्दैन। त्यसै गरी युवाले नेतृत्व लिनुपर्छ भन्दाखेरि म चाहिँ कतै आफै पनि मैदानमा गएर अनि त्यसपछि लिनुहोस् भन्नुपर्ने हो कि भन्ने सोचिरहेको छु। र मेरो यो सबैको उद्देश्य भनेको चाहिँ युवालाई नेतृत्वमा ल्याउनु नै हो।
जस्तै तपाईँ स्वतन्त्र रूपमा सङ्घीय सांसदको रूपमा उठ्दै हुनुहुन्छ, तपाईँको उम्मेदवारी किन र के का लागि हो?
हजुर। मेरो उम्मेदवारी दुईवटा कुरा प्रस्तुति गर्नको लागि, एउटा युवाहरू नेतृत्वमा आउनुपर्छ र देशलाई युवाले नै डोर्याउनुपर्छ भन्ने उद्देश्यले हो। र अर्को जुन नीतिगत भ्रष्टाचार छ राजनीतिक लेभलमा, त्यो जनतालाई थाहा छ, थाहा भएर पनि विरोध गरिरहनु भएको छैन अहिलेको राजनीतिज्ञहरूलेदेखि लिएर जनताले पनि। किन जनता त यहाँ अघि नै तपाईँ हामी कुरा गर्दा नि मैले भने जनता स्वतन्त्र भएको भए नेता स्वतन्त्र हुनै पर्दैन, जुन पार्टीबाट आउँदा नि हुन्छ। तर जनता पार्टीका दलको दास भइसकेपछि सबै जनता होइनन्, युवाहरू, कैयौँ कार्यकर्ताहरू, त्यसले गर्दाखेरि हामी आउनु परेको हो। त्यो भएर मेरो उम्मेदवारीको मुख्य उद्देश्य नै दुईवटा हो। एउटा भ्रष्टाचारलाई नीतिगत तौरबाट अन्त्य गर्नको लागि, राजनीतिक भ्रष्टाचारलाई अन्त्य गर्नको लागि, र अर्को युवाको नेतृत्व चाहिन्छ है देश बनाउन भनेर नै हो।
जस्तै नि स्वतन्त्र युवाहरूको अहिले सञ्जाल छ होइन, सुनिन्छ बालेनजीहरूको एउटा गुट छ अरे, हाम्रो रविजीहरूले त उहाँहरूले स्वतन्त्र पार्टी नै खोल्नु भएको छ, तपाईँहरूको पनि सञ्जाल छ।
हजुर। हजुर।
यसरी तपाईँहरू चाहिँ सङ्गठन बनाएर गोलबद्ध हुँदा, आबद्ध हुँदा यसलाई पनि राजनीतिक पार्टी नै भने भइगयो नि, किन यसलाई स्वतन्त्र भनिराख्ने? कसरी स्वतन्त्र भयो?
तपाईँले भनेको कुरोमा म सहमत छु। म चाहिँ तपाईँ र म साथी भयौँ भन्दैमा हामी एउटा पार्टी भयौँ भन्ने मिल्दैन, साथी चाहिँ भएको हो। र सामाजिक सञ्जालहरूदेखि लिएर हरेक क्षेत्रमा स्वतन्त्रहरू जोडिनु, सहभागी हुनु, लौ न हामी पनि नेतृत्वमा जाउँ मिलेर भन्नु, त्यो राम्रो हो। तर समूह बनाएर, गुट बनाएर, होइन, यो गुट त्यो गुट भनेर जानुले चाहिँ अन्तिममा पार्टीकै धारणा लिन्छ भने त्यो म चाहिँ त्यस पक्षमा छैन। म असल व्यक्तिहरू जहाँबाट आउनुहोस्, मेरो भनाइ चाहिँ के हो भने फेरि राजनीतिमा हेर्नुहोस्, म पार्टीको विरोधी पनि होइन, त्यहाँमाथि हाम्रो देश त दलीय व्यवस्था भएको देश हो संसदमा। त्यो भएर म दलबाटै आउने युवाहरूलाई पनि स्वागत गर्छु। मेरो उद्देश्य पार्टीलाई बहिष्कार गरौँ, जनताले पार्टीलाई हटाइदिनु, स्वतन्त्र व्यक्तिहरू मात्र पठाउनुहोस् भन्ने होइन। भोलि त्यसो भन्दै गर्दा त जनताले मान्नु होला, स्वतन्त्र खराब व्यक्तिहरू पठाइदिनु होला, झन् भद्रगोल हुन्छ हेर्नुहोस्। त्योभन्दा दलबाटै पनि युवाहरू आउनुहोस्, जसलाई कम्तीमा पनि 30-40 वर्ष म मेरो देश बदल्छु, यो 30 वर्षमा 40 वर्षमा देश आजको भोलि बदलिन्छ, त्यो चमत्कारमा म विश्वास गर्दिनँ। समय लाग्छ, एउटा पिरियड लाग्छ। त्यो सपना बोकेर आउनेहरू युवाहरूको खाँचो छ। त्यसैको लागि नै अब गुट उपगुटलाई थाती राखौँ न, तर छलफल गर्न सल्लाह गर्न त जोसँग नि पाइयो, राजनीतिक दलहरूसँग पनि पाउनुहुन्छ स्वतन्त्रको साथीहरूले।
जस्तै कि तपाईँहरूको स्वतन्त्रहरूको सञ्जाल छ, त्यहाँनिर स्वतन्त्र युवा उठ्नको लागि त्यो युवामा कस्तो खालको क्वालिफिकेसन अथवा क्षमता प्रतिभा भयो भने चाहिँ उसले स्वतन्त्र उठ्न पाउँछ? तपाईँहरूले त्यहाँ मापदण्डहरू बनाउनु भएको होला, के छ त्यसमा?
त्यस्तो स्वतन्त्रलाई त मापदण्ड बनाउन पाइँदैन हेर्नुहोस्, नियमले पाइँदैन हो, निर्वाचन आयोगले पनि त्यो मान्दैन हो।
तर सुनिन्छ नि यति पढेको हुनुपर्ने, यस्तो क्षेत्रमा काम गरेको हुनुपर्ने।
हामी भेला पनि भएको छौँ। म बारम्बार हाम्रो बालनजीहरूले जित्नुभन्दा पहिला पनि स्थानीय निर्वाचनभन्दा अगाडि पनि हामी भेलामा म सहभागी छु। त्यहाँ डिग्रीका कुराहरूदेखि त्यहाँ पनि उठेका हुन्, पहिलो मिटिङमा पनि उठेका हुन्, अस्ति भर्खर भएको भेलामा पनि उठ्यो। र हाम्रो चाहना के हो भन्दा स्वतन्त्रबाट आउने व्यक्ति चाहिँ योग्य आओस्, बेस्ट आओस्। बेस्ट आउँदैन भने त दलबाटै पनि आइरहन् नि त, वेस्ट त होइन, वेस्ट त जहाँबाट नै आउनु भएको छ हेर्नुहोस्। तपाईँको हारे पनि फेरि फकाइ फुलाइ ल्याउनुहुन्छ उहाँहरूले। तर स्वतन्त्रबाट आउने युवाहरू कम्तीमा क्षमता भएको आउन् हो, पढेका आउन्, उहाँहरूलाई केही ज्ञान होस् जसले देशलाई नीतिगत रूपदेखि लिएर विकासमा समेत केही योगदान गर्न सकुन् भन्ने हो। तर एकदम क्षमतावान व्यक्ति हुनुहुन्छ भने त अब उहाँले चाहिँ पढ्नु भएको छैन, सानैमा पढ्न पाउनु भएन, किनकि हाम्रोमा शिक्षामा परिवर्तन आएको कति समय भयो त्यो पनि हेर्नुपर्छ हामीले। तपाईँको हुम्लामा अझै पनि विद्यार्थीहरू 5 किलोमिटर 10 किलोमिटर हिँडेर स्कुल जानुपर्ने अवस्था छ। अब उहाँलाई चाहिँ त्यहाँ एकदम हामीभन्दा विद्वान मान्छे हुनुहुन्छ, उहाँसँग क्षमता पनि छ, तर उहाँले डिग्री गर्न पाउनु भएन, किन हुम्लामा हिँडेर जान सक्नु भएन, उहाँलाई आर्थिक अवस्थाले दिएन, अनेक अप्ठ्यारो भने उहाँलाई रोक्न चाहिँ पाइँदैन हामीले, उहाँ पनि आउन पाउनुहुन्छ। तर अरू ठाउँमा हेर्दाखेरि केही क्षमता भएको साथी चाहिँ चाहिन्छ, केही योग्यता हुनुपर्छ भन्छु म। योग्यतै नभई स्वतन्त्रको बल्छी फाल्न चाहिँ पाइएन।
जस्तै कि तपाईँहरूले व्यवस्थाको परिवर्तन भन्दा पनि अवस्थाको परिवर्तनलाई जोड दिनुभएको छ। यो संसदीय व्यवस्थामा जतिसुकै ठुलो प्रतिभावान, क्षमतावान अथवा तपाईँहरू जस्तो युवा गए पनि त्यहाँ त जोड घटाउको कुरा आउँछ, अल्पमत बहुमतको कुरा आउँछ। मन्त्री प्रधानमन्त्री बन्नको लागि त त्यहाँनिर त सांसदहरूले समर्थन गर्नुपर्छ। त्यहाँ जितेर जाने भनेका त पुराना पार्टीहरूका मान्छेहरू हुन्छन्। कसरी तपाईँहरू त्यहाँनिर काम गर्न सक्नुहुन्छ?
यस्तो स्वतन्त्र भन्ने साथै एउटा सजिलो हेर्नुहोस् है, स्वतन्त्रलाई कहाँनिर फाइदा हुन्छ भने उनी कुनै दलको हुँदैन, कुनै गुटको उपगुटको हुँदैन। तपाईँको यही देश होइन, पहिला संविधान सभाको निर्वाचन गर्न दलहरूले नसकेर त्यहाँ पनि त बहुमतको कुरा थियो नि, खिलराज रेग्मीलाई ल्याएर प्रधानमन्त्री बनाइएको देश हो। अर्को अहिलेसम्म नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्ने कुरोमा हेर्नुहुन्छ भने तपाईँले स्थानीय सरकारमा हाम्रो काठमाडौँ महानगरमा पहिलोचोटि 100% मतदानसहित होइन बहुमतले नीति तथा कार्यक्रम लागू भएको छ। भनेको अर्थ स्वतन्त्र व्यक्तिहरूमा त्यो एक अर्कोप्रति वैमनस्यता पनि हुँदैन। हामीलाई त्यो गर्नु पनि छैन, किन हामी बदल्छौँ, देशको लागि कन्ट्रिब्युट गर्न आउँ भनेर आएको, हामी त त्याग्न पनि सक्छौँ तुरुन्त। त्यो भएर त्यति ठुलो लोभ लालच पनि हामीलाई गर्नु आवश्यकता छैन। देशैप्रति चिन्ता गरेर आएका हौँ हामी चाहिँ। त्यो 10-15 वर्षदेखि पार्टीको झन्डा बोकेर मेरो पालो आयो भनेर त आएको होइनौँ।
तर स्थानीय निर्वाचनमा चाहिँ प्र्याक्टिस भइरहेको छ, त्यो सांसदमा गएर त त्यो खालको प्र्याक्टिस नहोला नि। त्यो त्यहाँ त प्रधानमन्त्रीको कुरा छ, मन्त्रीको कुरा छ, देश हाँक्ने कुरा छ। त्यहाँनिर त सांसदहरूले त्यसरी समर्थन, स्वतन्त्र उम्मेदवारलाई फेरि त्यसरी नै समर्थन गर्छन् भन्ने त छैन नि त।
त्यो हुँदैन भन्न पनि सकिँदैन। तपाईँको पार्टीबाटै पनि असल मान्छे आउन्। हाम्रो यो आगमनले म त के भन्छु भने प्रत्येक पार्टीहरूमा डर लागोस्, युवाहरू पठाउनु उहाँहरूले,
पार्टीको त व्हिप लाग्छ, तपाईँको चाहिँ कारवाही गर्छ, पार्टीबाट निष्कासन गरिदिन्छ,
हो उहाँहरूले छोडिदिनुहुन्छ।
सांसदै रहँदैन, निलम्बन गरिदिन्छ।
त्यो 5 वर्ष त हो नि, त्यसपछि असल मान्छे छ भने त फेरि जनताले पठाइहाल्नुहुन्छ नि। दलीय राजनीतिलाई मेरो चुनौती चाहिँ के हो भने दलहरूबाट युवा ल्याउनुहोस्। 25 देखि 40 वर्षको व्यक्ति सांसद बन्छ, 40 वर्ष मुनिको युवा हो, 40 वर्ष माथिको युवा भन्न पाइयो खुसी बनाउनलाई। तर म उहाँहरूलाई कानुनन पनि हाम्रो नेपालको संविधान मान्ने नागरिक भएकोले होइन, उहाँ युवा मानिँदैन, त्योभन्दा माथिको युवा हुँदैन होइन। 40 वर्ष मुनिको कम्तीमा पनि प्रत्येक पार्टीले प्रत्यक्ष उठाउँदा संसदमा चाहिँ 10 देखि 20 जना उठाइदिने हो भने त्यसले एउटा परिवर्तन आउँछ। 30-40 वर्षको मान्छे काम गर्न चाहन्छ, उसँग क्षमता हुन्छ। 60-70 वर्ष भएको जस्तो गलेको मान्छे त हुँदैन ऊ।
हो, ती अनुभव भएका मान्छेहरू केही चाहिन्छन्, तर उनीहरू नै नेतृत्वमा बस्ने, उनीहरू नै सबै कुरा त्यो ओगटेर बस्ने चाहिँ हुनु हुँदैन। त्यो भएर युवा आउन्, मेरो भनाइ यति हो, स्वतन्त्रको यो चुनौतीले युवा आउनुपर्छ।
युवा आउनको लागि त युवासँग वैचारिक विचार हुनु पर्यो, एजेन्डा हुनु पर्यो। युवा जति चाहिँ सबै अखिलको राजनीति गरेर 40 वर्षसम्म 35 वर्षसम्म क्याम्पसमै राजनीति गर्ने, पद पाउनको लागि ठुलोको चाकडी गर्ने, अनि त्यहाँबाट कसरी उनीहरूले पाउँछन् त सांसदको पद?
तपाईँको अब हुन्न, अब गर्नुहुन्न उहाँहरूले। अब पार्टीका युवाहरूले अब चाकरी गर्नुहुन्न, हेर्दै जानुहोस्। यो तपाईँलाई मैले त्यत्तिकै भनेको होइन, किन भन्दा उहाँहरूलाई थाहा भयो नि त, कुनै स्वतन्त्र व्यक्ति असल क्षमता छ भने यस्तो हुँदो रहेछ भने उहाँहरूसँग क्षमता छ भने हेर्नुहोस् है, फेरि क्षमता छैन भने त चाकरी नै गर्ने हो, र उहाँ नेतृत्व लिने मान्छे पनि होइन। जो व्यक्ति नेताको चाकरी गरेर म पुग्छु, उसले मलाई होइन भनसुन गरेर माथि पुर्याउँछ भन्ने छ भने त्यो व्यक्ति त नेतृत्व लिने क्षमता भएको होइन, उसँग विचार नभएको हो। तर जोसँग विचार छ, जोसँग क्षमता छ, जसले देशको लागि कन्ट्रिब्युसन गर्छु भन्ने हिम्मत छ भने ऊ त आउँछ, कुनै पनि बाटोबाट आउँछ, त्यसमा दुविधा छैन।
होइन एचबीजी, पार्टीहरूको विधानै त्यस्तो छ। अध्यक्षले चाहिँ तपाईँको मनोनयन गर्ने व्यवस्था छ, अनि तपाईँको चाहिँ त्यो अध्यक्षको चाकडी नगरिकन, ठुलो नेताको चाकडी नगरिकन युवाले कसरी सांसदको पद पाउँछ, कसरी मन्त्री पाउँछ, कसरी तपाईँको चाहिँ विभिन्न सङ्गठनहरूको प्रमुख पाउँछ? त्यो त हाम्रो व्यवस्थै त्यस्तो छ नि त।
तपाईँको गगन थापा सांसद हुँदाखेरि धेरै टाढा नजाउँ न, काङ्ग्रेस सबैभन्दा पुरानो पार्टी भनिन्छ। मैले थाहा पाएको अनुसार जानकारी अरू पार्टीमा नि छन्, जस्तो हाम्रो झाँक्रीजी हुनुहुन्छ, गगनजी हुनुहुन्छ, उहाँहरू युवा हुँदै सांसद बन्नुभएको हो कि, र उहाँहरूले अहिले पनि युवा नेतृत्व युवा नेतृत्व भनेर युवाको नाम चाहिँ बेचिरहनु भएको छ, तर उहाँलाई थाहा छैन म चाहिँ संविधान कानुन युवा होइन, मैले युवा कतिजना ल्याउनु भयो त उहाँहरूले आफूभन्दा पछाडि सांसद बनाउनको लागि। गगनजीले चाहिँ कतिजना आफ्नो पार्टीसँग लडेर कतिजना युवालाई चाहिँ स्थानीय निर्वाचनमा उठाउनु भयो त, प्रश्न चिन्ह हो नि। हो त्यो उहाँहरूको पार्टीमा भएका युवाहरूले सोच्ने बेला भयो कि अब चाहिँ।
होइन, गगन थापा, रामकुमारी झाँक्रीहरूलाई तपाईँले युवा नेता भन्नुहुन्छ, उहाँहरू त 40 कटिसक्नुभयो।
अहिले भन्दै छुइनँ म, त्यही त उहाँहरू कुन समयमा आउनुभयो भन्ने हो।
उहाँहरूको दुईजनाले नेतृत्व पाउनुभयो भन्दैमा सबै युवाले नेतृत्व पायो भन्न मिल्छ र?
म त्यही त तपाईँलाई भन्दैछु, उहाँहरूले कुन उमेरमा पाउनुभएको भन्ने क्वेसन हो। अहिले म भन्दिनँ त, मैले भने म 40 कटेका युवा त त्यो फकाउन भन्ने हो, अहिले होइन नि त। त्यो त उहाँहरूको पार्टीको मान्छेहरूले पनि बुझ्नु पऱ्यो नि त, युवाहरूले नेतृत्वै लिने हो भने होइन। अब कार्यकर्ताले त हेर्नुहोस्, कार्यकर्ता भनेको के हो, काम गर्ने व्यक्ति हो नि त। अब उहाँले त कार्यकर्ता भने कार्यकर्ता झन्डा बोक्ने हिँडिदिने हो, ठिकै त हो नि। पार्टीमा कार्यकर्ता मात्र छन् भन्ने बुझिन्छ, यसको अर्थ नेतृत्व छैनन्। अब कोही न कोही त नेतृत्व लिनुपर्छ, देश त चलाउनुपर्छ, देश त यस्तो अवस्था छ, झन् भद्रगोल भइसकेको छ। त्यो भएर स्वतन्त्रहरू आउनुको बाध्यता नै त्यही त हो नि। नत्र कुन स्वतन्त्र छ जो चाहिँ म राजनीति नै गर्छु, मलाई प्रधानमन्त्री चाहिन्छ, हामीले पनि भनेको छैन। मैले भने म त्याग गर्नुपर्छ भने म छोडिदिन्छु अहिले पनि असल।
हाम्रो कुराकानीलाई अलिकति स्वतन्त्रमै केन्द्रित गरौँ, स्वतन्त्र उम्मेदवारहरूमै।
त्यतै हजुर
गएको स्थानीय निर्वाचनमा देशैभरिबाट 14 जना स्वतन्त्र उम्मेदवारहरूले पालिका प्रमुखमा जित्नु भएको रहेछ।
पालिका प्रमुख हजुर।
उहाँहरूले चाहिँ एकदमै फरक किसिमको काम गरेर, जनमुखी काम गरेर सुरुवात गर्दै भए पनि, कास्टिङ देखाइदिए भए पनि, त्यो गरेदेखि त अब आउने स्वतन्त्र उम्मेदवारहरूलाई जित्नको लागि सजिलो हुन्थ्यो होला नि। उहाँहरूले किन त्यो सबै ठाउँमा जनभावना अनुसार काम गर्न सक्नु भएको छैन अहिले पनि?
सबै ठाउँमा गर्नु भएको छैन। अर्को एउटा कुरा, हामी मान्छे हो, हेर्नुहोस्, मान्छे भनेको लर्निङ बिइङ हो, काम गर्दै सिक्दै पनि जान्छ।
उहाँहरूसँग तपाईँको सम्पर्क अथवा तपाईँहरूको चाहिँ कोअर्डिनेसन छैन जो स्थानीय निर्वाचनमा जित्नु भएको छ?
हामी सबैसँग सम्पर्क छैन। अब फेरि यस्तो जित्नुभन्दा अगाडि उहाँहरूलाई प्रत्यक्ष अप्रत्यक्ष साथ सहयोग गरियो, जितिसकेपछि पछि लाग्ने भने त लोभी लालचीहरू हो। हेर्नुहोस्, जो लोभी छ, जसलाई लालच छ, उहाँबाट केही पाऊँ भन्ने छ, पछि लाग्ने हो। साथ सहयोग गर्नुपर्ने ठाउँमा फेरि गर्छौँ, मैले पनि गरिरहेको छु होइन। तपाईँको मैले भनेको थिएँ यस हाम्रो हर्कजीहरू बालनजीहरूलाई जितायो भने काठमाडौँ सरसफाइ गर्छौँ, हामीले सरसफाइ नै गर्ने एयरपोर्टदेखि पशुपतिसम्म हामीले गर्ने सृजनशील साथ सहयोग सधैँ छ, अहिले पनि छ। र कैयौँ साथीहरूसँग सहकार्य सहयोग मैले गरी पनि रहेको छु। म स्वतन्त्र मात्र भन्ने पक्षमा छैन, असल मान्छे पार्टीबाटै भयो भने म सहयोग गर्छु। हेर्नुहोस्, मलाई त्यसमा सर कुन पार्टीसँग पनि सरकार भएन, किन स्थानीयमा त काम गर्ने हो, गाउँमा गर्ने हो नि होइन। अब हाम्रो आर्जूजीले धम्क्याएको जस्तो गर्ने भएन, गाउँमा गएर उहाँले धम्क्याउनु भएन, भोट हाल्नु भने बजेटै दिँदैन भन्नु वीरता होइन। यो देश कुनै व्यक्तिको कुनै घरानाको वीरता होइन। त्यो भएर राणा शासन हटाएको के काम भयो, राजालाई पन्छेको के काम भयो?
तपाईँहरूले अहिले घचघच्याउन सक्नुहुन्न? जो पालिका प्रमुखहरू हुनुहुन्छ उहाँ तपाईँहरू जनभावना अनुसार काम गर्नुहोस्, फरक किसिमको काम गर्नुहोस्, अलिकति सुशासनको काम गर्नुहोस्, भ्रष्टाचारलाई अन्त्य गर्नुहोस्, शिक्षामा अलिकति केही परिवर्तन गर्नुहोस्, स्वास्थ्यमा अलिकति फरक गर्नुहोस्। राजनीतिक दलले जितेको भन्दा त्यो नगरपालिकालाई, स्वतन्त्रले जितेको नगरपालिकालाई अलिकति फरक बनाउन सकियो भने त स्वतन्त्रहरूको लहर माहौल बन्दै जान्छ नि।
त्यो हुन्छ, त्यो हुन्छ। तपाईँ ढुक्क हुनुहोस्।
जो जहाँ जहाँ स्वतन्त्रले जितेका छन् त्यो ठाउँमा अन्तभन्दा तुलनात्मक फरक देख्नुहुन्छ, तत्काल नदेख्नु होला। आजको भोलि परिवर्तन भनेको चमत्कार हो, जादु हो। त्यो जादुको छडीले विभेद चेन्ज भयो भनेर हुँदैन। हेर्नुहोस्, परिवर्तन हुनको लागि सुरुवात भइरहेछ नि त।
मैले त्यो चेन्ज भन्न खोजेँ होइन, सुरुवात त गर्न सकिन्छ नि।
तपाईँ धरानमा हेर्नुहोस्, हाम्रो हर्कजीले होइन, अहिले जनसागरै छ त्यहाँ तपाईँको जनश्रमदान गर्नको लागि। जनताहरू अल्छी भएको थियो, जनश्रमदान भनेपछि नगर्ने ठग्ने जस्तो भएको थियो। तर अहिले हेर्नुहोस् त, त्यहाँ लर्को हेर्नुहोस् त, यहीँ काठमाडौँमा पनि तपाईँ केही परिवर्तन देख्नुहुन्छ। बालेनजीले अब एक दुईवटा कुरा विवादास्पद आयो होला, ती विवादास्पद कुराहरू मान्छे कोही पनि पर्फेक्ट छैन हो। र अर्को कुरा, जसले यसो गरौँ भन्छ उसले पोजिटिभ मात्र लगेर दिन्छ। तपाईँलाई कुनै कुरो चाहिँ पोजिटिभ मात्र ल्याइदियो भने त्यो हो कि जस्तो लाग्छ, पछि त्यसको होइन मन्थन हुँदै गर्दाखेरि खराब देखियो भने त्यसलाई सुधार्ने हो होइन। बालेनजीले पनि काम गरिरहनु भएको छ, खटिरहनु भएको छ, केही चेन्ज गर्न खोजिरहनु भएको छ उहाँले। र हाम्रो उता गोपी हमालजीले पनि उहाँ त्यति प्रचारै अर्को प्रचारमुखी हुँदैमा राम्रो काम भन्ने पनि हुँदैन। हेर्नुहोस्, प्रचार गर्यो भन्दैमा राम्रो हुने, प्रचार नगर्यो भन्दैमा नराम्रो हुने होइन। त्यो रोगबाट त हामी निस्किनुपर्छ। राम्रा कामहरू दिगो हुन्छन्, राम्रा कामहरूको परिणाम 5 वर्ष 10 वर्षमा देखिन्छ, आजको भोलि देखिने त दिगो नै हुँदैन। त्यो भएर त्यो देखिन्छ, तपाईँ ढुक्क हुनुहोला।
तपाईँको व्यक्तिगत एजेन्डाहरू होलान्, तपाईँहरूको चाहिँ सञ्जाल छ, त्यो सञ्जालको चाहिँ साझा एजेन्डाहरू होलान्। तपाईँहरूको त्यो एजेन्डाहरू देशलाई परिवर्तन गर्ने के के छन्? तपाईँले चाहिँ शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा अथवा सुशासनको लागि के के गर्नुहुन्छ? 5वटा बुँदामा तपाईँहरूको एजेन्डाहरू भन्नु त।
यस्तो हो, शिक्षाको क्षेत्रमै तपाईँले सोध्नुहुन्छ भने मेरो भनाइ दुई थरी शिक्षा छ होइन। अब म पहिलाको भने जस्तो त्यो बुर्जुवा शिक्षा भन्ने पक्षको मान्छे होइन। एउटा गरिबले पढ्ने शिक्षा, अहिलेको शिक्षा भनेको गरिबले पढ्ने शिक्षा जहाँ व्यवस्था गरिन्छ, जहाँ जागिर खाने मान्छे मात्र गएर हाजिर गरेर फर्किन्छ, विद्यार्थीले पढोस् नपढोस् थाहा छैन। र अर्को त्यहाँ राजनीति गरिन्छ र सरकारी पैसालाई व्यवस्था गरेर यसो दुई चारजनाले खानुहुन्छ। एउटा गरिबले पढ्ने त्यो शिक्षा। अर्को धनीका छोराछोरीले पढ्ने शिक्षा, जहाँ अङ्ग्रेजी पढाइन्छ, त्यो भएपछि सबै एकदम ब्रिलियन्ट भयो बच्चा भन्ने मानसिकता छ। यसलाई माथिदेखि नै भत्काउनुपर्छ। यो रोग हो शिक्षामा। अहिले दुईवटा जुन तपाईँले पनि देख्नु भएको छ, त्यसको अर्थ त्यो समस्यालाई तत्काल समाधान गर्नुपर्छ। त्यो गरिएन भने तपाईँको ठुलो समस्या आउँछ देशमा पछि। गरिब गरिबै भइरहने, धनीले देश छोड्ने हो, फेरि धनी धनी हुने होइन। अबको यो शिक्षाले चाहिँ धनीले देश छोड्ने हो हेर्नुहोस्। त्यही भएर शिक्षामा त्यो हटाउनुपर्छ, एउटा हाम्रो एजेन्डा। अर्को सुशासनको केसमा म आफै पनि सुशासन एवं भ्रष्टाचार निवारणको विद्यार्थी भएकोले मेरो मुद्दा यो नै हो एउटा। यसमा चाहिँ तपाईँको नीतिगत भ्रष्टाचार जति पनि छ हो, म धेरै देशहरू डुल्दाखेरि के देखेको छु भने तपाईँको अहिले श्रीलङ्कामा चाहिँ खेदे, राष्ट्र प्रमुखलाई खेदेका हुन् उनीहरूले जनताले आन्दोलन गरेर। त्यो उहाँहरू गलत भइसकेपछि कानुनले हत्कडी लगाइदिएको भए जनता यत्रो दुःखै पाउनु पर्दैन थियो। हेर्नुहोस्, गलत गर्छ भने राष्ट्र प्रमुख नै किन नहोस् उसलाई हत्कडी लगाउन सक्नुपर्छ। प्रशासन बलियो हुनुपर्छ, कानुन बलियो हुनुपर्छ। सुशासनको केसमा जब कानुन बलियो हुन्छ र पालना गर्ने निकाय पनि बलियो हुनुपर्छ। फेरि हुन त हाम्रो त सर्वोच्च अदालतमा न्यायाधीशहरू नै भ्रष्टाचारको केसमा फसिरहेको हेर्नुहोस् होइन। यी हरेक क्षेत्रमा त्यो चेक गर्नुपर्छ। र राजनीतिमा लागेका र सरकारी भनेको जनताको पैसाले तलब खाने व्यक्तिहरूलाई चाहिँ तपाईँको छानबिनको दायरामा उहाँहरूको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ हो। र युवाहरू, अर्को केसमा युवाहरूको मेरो मुद्दा अर्कोमा चाहिँ युवाहरूलाई कम्तीमा पनि 30% दिनुपर्छ। 40 वर्ष मुनिका युवाहरूलाई 30% चाहिँ राजनीतिमा क्षेत्र तपाईँको आरक्षण त्यहाँ दिनुपर्छ। र त्यो युवा भन्दैमा चाहिँ होइन, अब अहिले तराईको चाहिँ विनोद चौधरीले जस्तो उहाँको छोरालाई दिने होइन कि को त्यसको लागि साँच्चै आवश्यकता छ क्षेत्र हेरेर होइन युवालाई दिनुपर्छ। र अर्को चुनावमा प्रचार गर्ने शैली खराब छ हेर्नुहोस्। अहिले एउटा वडा अध्यक्षले 10-20 लाख खर्च गरेको हुन्छ बिचरा, उसले त्यो कमाउनु पर्ने होला, भ्रष्टाचार गर्छ त्यो कमाउनु पर्यो भने। सबैले चाहिँ म पदमा गएर सेवा गर्छु भनेर आउने हुँदैनन्, कोही त राम्रो काम गर्न रहरले पनि आएका हुन्छन् र खर्च गर्दा गर्दै डुबिसकेका हुन्छन्, भोलि बाध्य भएर भ्रष्टाचार गर्छन्। प्रचार गर्न सरकारले एउटै थलो दिनुपर्छ चुनावमा, एउटै मञ्च दिए भइ पनि आफ्नो विचार राख्छ, सुन्न आउनु मन लाग्ने मान्छे सुन्छन्, ए यसले राम्रो रहेछ भने भोट दिन्छन्, नभए दिँदैन। अनावश्यक तपाईँको करोडौँ अरबौँ खर्च गर्नुपर्ने। हाम्रो काङ्ग्रेसका केही साथीहरूले त खुलेरै भन्नुभयो, मैले 5 करोड खर्च गरेँ, यति गरेँ, अब यो चुनावमा कति गर्ने होला भन्नुभएको छ। कि त उहाँहरूलाई छानबिनमा ल्याउनु पर्यो, त्यसरी खर्च कुन पैसा ल्याएर गरियो भनेर प्रचार गर्नको लागि त्यो चुनावको पनि व्यवस्थापन, चुनावबाटै हो हेर्नुहोस्, देश बदल्ने हो भने चुनावले सुशासन ल्याउन तयारी गर्ने हो। र अर्को महिलाहरूलाई म के भन्छु भने छोडिदियो, महिलालाई 50% दिनुपर्छ र त्यो महिलाले हस्तक्षेप गरेर लिनुपर्छ, भिख मागेर दिइँदैन।
अलिकति व्याख्या नगरिकन बुँदागत रूपमा भनिदिनुहोस्।
अधिकार हो नि त, खोसेर लिनुपर्छ। र अर्को केसमा चाहिँ नाबालिका, मेरो मुद्दा नाबालिका भनेको अब हाम्रो कानुनले चाहिँ 16 वर्ष 18 वर्ष भन्छ, त्यो त गलत हो। तपाईँको 14-15 वर्ष त्यहाँभन्दा मुनिका चाहिँ एकदमै अपरिपक्व बालिकाहरू हुन्छन्, धेरै साना, जसलाई राज्यले चाहिँ अभिभावकत्व भूमिका निर्वाह गर्नुपर्छ। ती नाबालिका बलात्कार गर्ने र बलात्कारपछि हत्या गर्ने र सामूहिक बलात्कार गर्नेहरूलाई चाहिँ फाँसी दिनुपर्छ, फाँसीको सजाय त्यहाँबाट ल्याउनुपर्छ। अर्को नीतिगत भ्रष्टाचार गर्नेलाई पनि फाँसी दिनुपर्छ। यो देशमा सुध्रिन्छन् नि। मेरो मुद्दा चाहिँ त्यही नै हो।
मैले तपाईँलाई सोध्न खोजेको भ्रष्टाचार र अनियमितताको कुरै नगरौँ। 80 लाख युवाहरू त खान र लाउनको लागि विदेशमा काम गर्छन्। स्वास्थ्य र शिक्षा क्षेत्रमा चरम तपाईँको चाहिँ व्यापारीकरण छ होइन?
हो।
यी तमाम समस्याहरूको समाधान गर्न सक्ने तपाईँहरू स्वतन्त्र युवाहरूसँग के चाबी छ? तपाईँहरू कसरी यसलाई चाहिँ ड्रास्टिकली चेन्ज गर्नुहुन्छ?
तपाईँको चाबी छ भन्ने कुरो त श्रीलङ्काको राष्ट्रपतिलाई नै हटाउने कोसँग चाबी थियो भन्नुहोस् त? जनतासँग रहेछ नि। जनतालाई थाहा नै छैन, तपाईँलाई कति कुरा थाहा नै छैन भ्रष्टाचार भएको। अहिले मिडियाले खोजेर हिजो अस्ति तपाईँहरूले ल्याउनु भयो र जनताले ए पैसा छैन भने पेट्रोल दिएको छैन, बन्दुक किनेछ, मिडियाले खोजिदिएको हुनाले थाहा भएको नि। कतिपय कुरा थाहा नै हुँदैन। हेर्नुहोस्, हाम्रो एसपिपी देउवाजी गएर साइन गर्न तयार भएर जाने बेलामा विवादमा आएको हो नि, खोजी दिएको निकालिदिएको हुनाले उहाँ गरेर आइसक्नुहुन्थ्यो। भनेको संसदमा असल इमान्दार मान्छेहरू भयो भने थाहा हुन्छ जनतालाई त्यो कुरो। र चाबी कोसँग छ? जनतासँग छ नि। त्यो परिवर्तनको चाबी व्यक्तिसँग, नेतासँग, नेताको वीरता होइन यो देश, जनताको हो। नेताहरूले बोलेर लुटेर खान गाह्रो छ नि त, परिवर्तन त यही हो त।
यहाँ त एउटा नेताले जे बोल्यो त्यही हुन्छ त देशमा, कसरी जनताको देश भयो?
त्यो त जनताले, यो जनताको पनि चेतनाको कुरा आउँछ। 62-63को आन्दोलन 7 सालमै हुन्थ्यो होला नि त, 62-63लाई आउनु पऱ्यो नि त होइन। त्यही भएर परिवर्तनको लागि समय लाग्छ र जनताको चेतना नै नभएको त होइन है। अब कैयौँ युवाहरू विदेश जानुभएको छ, घरमा बस्ने। मैले एउटा कविता पनि लेखेको थिएँ, मेरो पाखुरी मेरो छोरा साउदीमा छ भने तपाईँ यहाँ बस्नेले चाहिँ जति लुटी खाए पनि म चुप लाएर सहनुपर्छ भन्ने भने जस्तो थियो त्यो। त्यो भएर तपाईँको नेताले देश सर्वस्व नेताको होइन, वीरता होइन, जनताको हो। र परिवर्तन आउँछ, जनताले बोल्नुहुन्छ, एक दिन समय लाग्छ।
तपाईँले जस्तै देश जनताको हो भन्नुभयो। शेरबहादुर देउबा मेरो बुबाको पालामा पनि मेरो हजुरबाको पालामा पनि प्रधानमन्त्री थिए, मेरो बुवाको पालामा पनि प्रधानमन्त्री थिए, मेरो पालामा पनि प्रधानमन्त्री छन्, अब मेरो छोराको पालामा पनि प्रधानमन्त्री हुन्छन् भन्छ। कसरी यो देश चाहिँ अब जनताको भयो त?
त्यो त भोट हाल्ने हो नि त। तपाईँ भोट नहालिदिनुहोस् न, तपाईँ भोट, तपाईँ मिडियाको मान्छे, उहाँ भन्नुहोस्, उहाँले यसो यसो गर्नुभएको छ हो
यसरी निरन्तर रूपमा 3-4 पुस्तालाई उहाँहरूले जुन शासन गरिराख्नु भएको छ, उहाँहरूलाई विस्थापन गर्नको लागि तपाईँहरूसँग त रचनात्मक किसिमको आन्दोलन चाहियो नि त।
चाहिन्छ।
तपाईँहरूले त्यसको लागि तयारी गर्नु पर्यो नि त। तयारी नगरिकन एकैचोटि चुनावमा होमिने त युवाहरू।
तयारी नै नगरेर त हामी आएका थियौँ। हाम्रो अहिले पनि म भन्छु, हामी कुनै न कुनै ब्याकग्राउन्डमा आफ्नो काम गरेका। हेर्नुहोस्, राजनीतिमा अब दुईवटा कुरा जनताले हेर्छन्। स्वतन्त्रमा चाहिँ पार्टीको कुरामा पार्टीले असल इमान्दार उठायो भने, युवा उठायो भने जिताइदिनुहोस्, असल इमान्दार युवा। स्वतन्त्रमा दुईवटा, 40 वर्ष कटेको छ भने उसले आजसम्म देशलाई के के कन्ट्रिब्युसन दियो, 40 वर्षसम्म कन्ट्रिब्युसन दिनु पऱ्यो नि समाजलाई, देशलाई। छैन, 30 वर्षको छ, 25 वर्षको छ भने उसँग के के एजेन्डाहरू छ, उसँग कस्तो भिजन छ, कस्तो विचार छ, त्यो हेरेर भोट दिनुहोस्। 5 वर्षपछि तपाईँ गलत गर्छ भने 5 वर्षपछि फालिदिनु न, के बिगार्छ र एकजनाले। तर असल गर्छ भने 5 वर्षमा उसले धेरै काम गर्छ, स्वतन्त्रले पनि गर्छ, ढुक्क हुनुहोस्, त्यसमा कुनै दुई मत छैन। असल मान्छे असल ठाउँमा पुग्छ, ढिलो चाँडोको कुरा मात्र हो। तपाईँ त्यसमा विश्वस्त हुनुहोस्। प्रदेश सभातिर हेर्नुहोस् त, एकजना स्वतन्त्रले राज्य नै तहस नहस पारे हो, सरकार ढालिदिने बनाउने गरे। असल मान्छे गयो भने त उसले अड्याएर बनाउँछ फेरि, त असल नेतृत्व नै लिन्छ। पार्टीका मान्छेहरू त एउटा पार्टी अर्को पार्टी जुधिरह, स्वतन्त्र भने ठिकै छ यही स्वतन्त्र भन्ने हुन्छ उहाँहरूलाई, र उसले राम्ररी नेतृत्व पनि गर्छ। किन गर्छ? उसलाई काम गर्नु छ नि त, जनताको लागि भनेर आउँछ नि त ऊ त।
ल, अहिले एउटा के माहौल बन्यो भने कलाकार पनि राजनीतिमा, पत्रकार पनि राजनीतिमा, खेलाडीहरू पनि राजनीतिमा, अनि सबै राजनीतिमा आउने हो भने यो त सबैले तपाईँको पदै खोजेको सबैभन्दा राम्रो आकर्षक व्यवसाय राजनीति हो र मान्छे यतातिर अलि आकर्षित भएको, तपाईँहरू पनि यतैतिर आकर्षित हुनुभएको हो
राजनीति त व्यवसाय नै होइन। हेर्नुहोस्, त्यहाँमाथि म आजको फुत्त भुइँ फुट्टा भन्ने होइन, तपाईँले भन्नुहोस् त।
कि तपाईँको चाहिँ अरू एउटा मान्छे राजनीतिमा स्वतन्त्र रूपमा उसले उम्मेदवारी घोषणा गरौँ, म पनि घोषणा गरिदिन्छु भनेर कि यो एउटा फेसन हो? यो देश विकास गर्ने अथवा देशलाई परिवर्तन गर्ने होइन, एउटा फेसन जस्तो हो, चुनावको बेलामा गरिदिउँ भनेर गरे हो।
त्यस्तो पनि होइन। तपाईँले भन्नुभएको जस्तो सबै क्षेत्रका मान्छे आए राजनीति पेसा हो भने राजनीति पेसा व्यवसाय होइन।
यो सेवा गर्ने क्षेत्र हो। हेर्नुहोस्, सेवा गर्ने क्षेत्रमा म गर्छु भनेर रोज्न सबैले पाउनुहुन्छ। हाम्रोमा मात्र होइन, अरू देशमा पनि तपाईँको व्यवसायीहरू पनि आउँछन्, अनेक क्षेत्रबाट मान्छेहरू आउँछन्, खेलाडी नै आउँछन्। पाकिस्तानमा हुन त उनी असफल भए होइन, पाकिस्तानमा एउटा खेलाडी नै राष्ट्र प्रमुख बनिरहनु, त्यो हुन्छ, आउन पाइन्छ। निर्वाचनमा आउने कुरा हो, जनता भाषामा जाने हो, जनताले जिताउने हराउने कुरा हो। र स्वतन्त्र चाहिँ त्यो तपाईँले भने जस्तो फुत्त सबै उठे जिते पनि हामी जितिन्छ कि भनेर दाउ हेर्ने साथीहरू त हारिहाल्नुहुन्छ नि, उहाँहरू त हार्नुहुन्छ ढुक्क त, किन उहाँहरूले त त्यो रहरले आउनुभएको हो। तर जोसँग भिजन छ, साँच्चै देशलाई नेतृत्व गर्छु भन्नुहुन्छ भने उहाँहरू लामो रेसमा जानुभयो भने त जित्नुहुन्छ। आज हार्नु होला, भोलि जित्नुहुन्छ, भोलि हार्नु भने पछि फेरि लड्नुहुन्छ नि। देशकै लागि आएको मान्छे त आजको भोलि भाग्दैन नि त।
राजनीति यो सबैको रोजाइको एउटा पेसा बन्नुको कारण चाहिँ के हो? यहाँ आएपछि मन्त्री पनि हुन पाइने, सांसद पनि हुन पाइने, पैसा पनि राम्रो कमाइ हुने, पावर पनि हुने, पद पनि हुने, यो कारणले गर्दा मान्छेहरू यतातिर आकर्षित भएको सबै पेसाको मान्छेहरू चाहिँ।
त्यो त्यसरी बुझ्नु मात्र पनि भएन, तपाईँ जतिको विद्वान मान्छे होइन।
त्यसो भए राजनीति पेसा हो कि व्यवसाय हो कि सेवा हो त?
राजनीति सेवा हो, विशुद्ध सेवा हो। र सेवा गर्दाखेरि अब राज्यले दिएका सेवा सुविधा पनि लिउन्, त्यसमा नि मलाई कुनै दुःख छैन। राजनीति गर्नुको अर्थ चाहिँ देशलाई अघिल्लो अवस्था छ त्यहाँभन्दा उत्कृष्ट अवस्थामा लानु तिनीहरू राजनीतिज्ञहरूको जिम्मेवारी हुन्छ। र त्यो जिम्मेवारी पुरा गर्न आउँदाखेरि अब अनेक थरी आउँछन् हेर्नुहोस् मान्छे, तपाईँको संसारमा अनेक थरी मान्छे छन्, राजनीतिमा नि अनेक थरी आउँछन्। कोही लोभले आउँछन्, कोही भ्रष्टाचार गर्छु भन्दा आउँछन्, कोही व्यापार गर्छु भन्दा आउँछन् त्यहीँ होइन। तर मेन भनेको राजनीतिमा चाहिँ असल इमान्दार मान्छेहरू चाहिन्छ, जसले जनताको लागि, जुन क्षेत्रको जनताको लागि हो त्यो क्षेत्रका जनतालाई राम्रो गर्नुपर्छ, भलाइ गर्नुपर्छ, देशको लागि उनीहरूले इमान्दार भएर काम गर्नुपर्छ। र त्यो देखिएको छैन, त्यो इथिक्स छैन। म आउन चाहनुको रिजन चाहिँ राजनीतिभित्र इथिक्स छैन, इथिक्स मर्यो, त्यो इथिक्स बचाउन सकिन्छ कि भनेर आएको हो।
जस्तै अर्को पेसा र व्यवसायमा बसेर पैसा कमाउने, तपाईँको चाहिँ प्रसिद्धि कमाउने, अनि त्यसलाई चाहिँ क्यास गर्नको लागि राजनीतिमा आउनु यो त राम्रो होइन नि।
होइन। पैसा र प्रसिद्धि कमाएर त्यसलाई त क्यास गर्ने भन्नाले अब इलिगल कमाएको छ भने चाहिँ होला, तपाईँले भने मैले बुझेँ होइन, गैर कानुनी रूपमा कमाएको पैसालाई चाहिँ यता ल्याएर जोगिन्छ, पार्टी खोलेर राजनीति गरेपछि चाहिँ मेरो पैसालाई मैले लिगल गर्न पाउँछु यताउता भन्ने हुन्छ होइन, पद पनि हुन्छ, सम्मान हुन्छ भने त्यो भ्रम हो। समय आउँछ, कस्ता कस्ता मयौँ भन्ने तानाशाहहरू शासकहरू त जनता उभिएपछि पैतालामुनि परेका छन्, माटामुनि भाँसिएको भेटिएका छन्। सबै श्रीलङ्कामा जस्तो हेलिकप्टरमा भाग्न पाउँछन् भन्ने हुँदैन। तपाईँ गलत तरिकाले कमाएको छ भने समय लाग्छ, उनीहरू सम्भव भयो, जनता जाग्नुभयो, युवाहरू सचेत भए र साँच्चै युवाहरूले हिम्मत गरे भने उनीहरूकै पालामा हतकडी लगाइन्छ। हेर्नुहोस्, त्यो भएन भने उनीहरूका छोराछोरीले भयो भने त्यसको मूल्य तिर्नुपर्छ, तिर्न त पर्छ। भ्रष्टाचार गरेको, अनियमितता गरेर कमाएको, गैरकानुनी रूपमा कमाएको सम्पत्तिको हिसाब त एक न एक समय त खोज्छ नि त। कि तपाईँ हामीले अहिले खोज्ने हो, त्यही भएर म उभिरहेको छु, तपाईँ हामी उभिएर होइन भने अर्को आउँछ, कसै न कसैले त खोज्छ। सबै कहाँ चुपो लागेर बस्छन् त हजुर, पट्टी बाँधेर। समय आएपछि त जनता नै उर्लिसकेपछि त तपाईँ कसको के लाग्छ? 200 वर्षभन्दा बढी शासन गरेर राजसंस्था ढालेको देशले थोरै हो। त्यही भएर यो 20 वर्ष 25 वर्ष हामीले शासन गऱ्यौँ भन्दैमा मेरो छोरा हजुरबा नाति भनेर भन्नै पर्दैन। मै हुँ भन्ने पनि जनता उभिए भने ढल्छ।
तपाईँ रामेछापबाट अथवा काठमाडौँ क्षेत्र नम्बर 10बाट आफ्नो उम्मेदवारी दिँदै हुनुहुन्छ होइन, त्यो अहिले टुङ्गो लागिसकेको छैन भनेर तपाईँले भन्नुभएको छ। तपाईँलाई नि किन जिताउने? अरूभन्दा तपाईँसँग कस्ता किसिमका फरक योजना, एजेन्डा अथवा क्षमता, प्रतिभाहरू के के छन्? तपाईँको कुरा रूपमा भन्नुहोस्।
मैले विगत 12 वर्ष 13 वर्षदेखि युवाहरूलाई नेतृत्व लिनुपर्छ भनेर नेतृत्व तालिम दिएको छु। 30 देखि 40 हजार युवाहरूलाई नेतृत्व तालिम दिएको छु मैले र उहाँहरूलाई देशप्रेम सिकाएको छु। धेरै भन्दिनँ, मैले तालिम दिएका युवाहरूले यस्तो गरे उस्तो गरे भन्दिनँ, तर नैतिक हुनुपर्छ भनेर सिकाएको छु। ती युवामध्ये एकजनाले पनि कम्तीमा देशलाई बर्बाद पार्न लाग्नु भएको छैन, उहाँहरू बलात्कार गर्नुहुन्न, मैले सिकाएको छु, त्यसरी तालिम दिएको छु। र उहाँहरू जहाँ हुनुहुन्छ इमान्दार भएर काम गर्नुहुन्छ, कर्मशील बनाउन सिकाएको छु एउटा। अर्को म राजनीतिशास्त्र र सुशासन दुईवटा विषयमा मास्टर डिग्री गर्दैछु। म मेरो अध्ययनको कुराभन्दा पनि सुशासन ल्याउनको लागि मेरो खाँचो छ त्यहाँ। जनताले बुझ्ने कुरा हो यो, मैले भन्ने मात्र हो, बुझ्ने जनताले हो। जनताले बुझ्नु भने पठाउनुहुन्छ, उहाँहरूलाई चाहिँदैन भने नपठाउनु, मेरो चाहिँ केही बिग्रिँदैन। हेर्नुहोस्, मेरो त्यति धेरै जनताले भोटै दिनु भएन भने बिग्रेर बर्बाद हुने म त्यो अवस्थाको पनि होइन। मलाई त्यत्रो ठुलो लोभ लालच पनि छैन। हो, म कर्म गर्न सक्ने लेखक हुँ, तपाईँले भनिहाल्नु भयो म लेखक हुँ, पढेको पनि छु। म त कतै कलेजमा लेक्चर दिएर पनि त्यति त कमाउँछु, कमाउनको लागि मलाई पैसा कमाउनु जाने पनि होइन, इथिकल्ली राजनीति गर्छु भनेको छु। त्यो भएर मलाई पठाउँदा जनतालाई के फाइदा हुन्छ भने म जनताको आवाज बोल्छु। अर्को युवा नेतृत्वको लागि म बारम्बार घचघच्याइराखेको छु, त्यसको प्रतिनिधित्वको लागि म संसदमा लड्छु। र महिला दिदीबहिनीको लागि पनि मैले भनिहालेँ, 13-14 कम्तीमा नि 15 वर्ष मुनि बढीमा त्यहाँभन्दा मुनिको बालिकाहरू बलात्कार गर्नेहरूलाई त फाँसी नै दिउँ। 15 वर्षमा कसैको जिन्दगी बर्बाद गर्छ उसले भने बाँकी ऊ बाँचुन्जेलसम्म त्यो एउटा महिला एउटा बालिकाको जिन्दगी कस्तो हुन्छ होला? हामी नपरेर हो यो, उनीहरूले बनाउँदैनन्। अहिले जो राजनीतिज्ञ छ उनीहरूलाई के थाहा छ भन्दा उनीहरू त महलबाट स्कुलमा कारमा जाने हो, स्कुलबाट महलमा कारमा आउने हो, उनीहरूको छोरी बलात्कारी हुँदैनन्। हेर्नुहोस्, उहाँहरूलाई थाहा छ नि त। त्यो थाहा भएको हुनाले उनीहरूले त्यो नीति बनाउँदैनन्। अब उनीहरूको आफन्तले गरिदिन्छन्, फेरि बलात्कार पनि बचाउँछन्। जसरी हाम्रो निर्मला बहिनी बलात्कार हुँदाखेरि बचाइयो नि, त्यसरी बचाउने हो उहाँहरूले त। तर म के भन्छु भन्दा ती नाबालिका बलात्कार गर्नेहरूलाई फाँसी हुन्। एउटाको जिन्दगी उनीहरूले बर्बाद गर्ने होइन, उनीहरूलाई फाँसी दिएनन् भोलि अर्कोले गर्छ, अर्कोले गर्छ। हेर्नुहोस् त तपाईँ बलात्कारका घटनाहरू कति धेरै छन्, कतिको जिन्दगी बर्बाद भएको छ। म त्यो मुद्दा
तपाईँ महिलाहरूको मुद्दामा निकै संवेदनशील हुनुहुन्छ, यो कुरा हामीलाई पनि थाहा भयो। म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ जतिको पढे लेखेको युवाले अब चुनाव आउँदैछ मङ्सिरमा, अब चुनाव प्रचार गर्ने शैली तपाईँहरूको चाहिँ अलिकति फरक होला नि त, रचनात्मक होला, जनतामा जाने अलिकति फरक किसिमको चाहिँ बाटोहरू होला कि पुरानै दलहरूको जस्तो चाहिँ जाने, पैसा बाँड्ने, मासुभात खुवाउने, रक्सीको खोलो बगाउने, अब कि त्यस्तै हो तपाईँको चाहिँ बुफरहरू बजाउने, नाचगान गर्ने?
हजुर हजुर अवश्य हुन्छ। हेर्नुहोस्, त्यस्तो हुँदैन। म सृजनशीलै प्रचार गर्छु। तपाईँले सोधिहाल्नुभयो है, यो धेरै राम्रो प्रश्न सोध्नुभयो, मलाई मन पनि पर्यो। मैले पहिलेदेखि सोचिरहेको छु म कसरी प्रचार गर्दाखेरि जनतालाई थाहा पनि होस्, किन जनतालाई पनि थाहा हुनुपर्छ। अनि अर्को मैले जनतालाई डिस्टर्ब पनि नगरौँ हो, अर्को इथिक्स पनि रहोस् राजनीतिकमा। राजनीतिक प्रचार प्रसार मैले धेरै देखेको छु, तपाईँ हामीले देखेका छौँ, त्यही बराबरको प्रचार प्रसार मलाई गर्नु पनि छैन। हेर्नुहोस्, जनता पनि बदलिन जरुरी छ। एक बोतल रक्सी खान दिएको भन्दा तँलाई नै भोट हाल्छु भन्नु पनि भएन हो। जनताले गलत, म त के भन्छु भने गलत नेता तपाईँको घर नजिक आउँछ भने खेद्नुहोस्, चुनाव अगाडि आए पनि खेद्नुहोस्, फेरि खेद्दैन जनतै छैनन्, खेद्यो भने अर्को पार्टीकोले खेद्यो भन्ने बुझिन्छ। उहाँहरूलाई लखेट्नुहोस्, किन दिनुहुन्छ तपाईँले गलत मान्छेलाई आउनको लागि रक्सी? एक बोतल रक्सी खान किन आउनु दिनुहुन्छ भोट? जनता पनि सुध्रिनु पर्यो नि। देश सुधार्ने भन्ने नेताले बिगाऱ्यो भने नेताले त देश बिगारेकै होइन नि, जनतालाई त दिएछ त नि कानुनले 5 वर्षमा ती नेतालाई हटाऊ असल ल्याउ त भनेर दिएको छैन र। अनि सुधार्नु नि त, 5 वर्षमा असल मान्छे पठाइदिनुहोस्, नेताले बिगाऱ्यो भने फेरि 5 वर्षमा अर्को आउँछ। त्यो भएर जनतालाई अधिकार छ, नेताले बिगारे होइन नि देश, जनताले पनि बिगार्नु त नेताले हो, किनकि नीति निर्माणदेखि लिएर हरेक क्षेत्रमा भ्रष्टाचार बर्बाद छ।
तपाईँको प्रचार शैली कस्तो हुन्छ यो बताउनुहोस्।
मेरो प्रचार शैली तपाईँलाई भन्यो भने त फेरि अरूले चलाउँछ है, तर तपाईँ ढुक्क हुनुहोस्, तपाईँलाई म बोलाउँला। मेरो चुनावी घोषणा गर्ने बेलामा म बोलाउँला। म सृजनशील तरिकाले प्रचार गर्छु र धेरै तडक भडक धेरै खर्चिलो पनि गर्दिनँ, किनकि मलाई राजनीतिबाट
तपाईँलाई जित्न सजिलो छ र तपाईँ जनताहरूले त माओवादी, एमाले, काङ्ग्रेसहरूको ब्रान्डेड चुनाव चिन्हमा गएर झ्याप्प भोट लगाउनुहुन्छ, अनि त्यसपछि उहाँहरूको चाहिँ पहिलेदेखिको एउटा त्यो मानसिकता छ कि यो पार्टीले गर्न सक्छ भन्ने पहिलेदेखिको विश्वास छ, वर्षौँदेखि त्यहाँनिर चाहिँ आफ्नो प्रभाव छोडेर बसिरहनु भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको छेउमा तपाईँले टिक्न सक्नुहुन्छ उहाँको रापतापमा?
त्यस्तो हुँदैन। तपाईँको म राजनीतिमा आएको चाहिँ आजको भोलि नै भाग खोज्न आएको पनि होइन। हेर्नुहोस्, म परिवर्तनको लागि उभिएको हुँ। म मेरो कारणले मलाई देखेर अरू हजारौँ युवाहरू चाहिँ म नेतृत्व गर्छु भनेर आउन् भनेर जोर बनाउन् भनेर आएको हुँ। त्यो रापतापले खराब मान्छेलाई खराबको रापतापले असर गर्छ, असल मान्छेलाई खराबको रापतापले केही फरक पर्दैन। हजुर, इमान्दार मान्छेलाई चाहिँ खराब राप्ता पैसा धनले असर गर्दैन। त्योभन्दा माथि सोच्ने मान्छेहरू पनि हुन्छन् संसारमा भन्ने बुझ्नु होला। त्यो भएर मलाई पार्टीको त्यो उसले त्यत्रो असर गर्छ जस्तो पनि लाग्दैन। म युवाको नेतृत्व हुनुपर्छ भनेर आएको मान्छे हुनाले हामी अर्को उदाहरणहरू पनि छन् होइन। त्यसले के बुझाउँछ भने जनता सचेत छन्, अहिले एजुकेटेड छन्। अर्को एजुकेटेड जनताहरूले थाहा पाउँछन् पनि छिट्टै सामाजिक सञ्जाल लगायतका कुराहरूबाट। गाउँमा केही भोटहरू बुवा आमाहरू हुनुहुन्छ जो अब धेरै त पढ्नु भएकै छ, बुझ्नुहुन्छ उहाँहरूले पनि, हो चेतना विकास गर्नुभएको छ। मैले स्थानीय निर्वाचनमा पनि देखेँ होइन, ए भोट म आफै हाल्छु, मलाई थाहा छ, म सक्छु भनेका बुढा भएका बाआमाहरूले पनि त्यसो भन्नुभएको देखेँ।
भनेको जनतामा, हाम्रो नेपालको जनतामा राजनीतिक चेतना चाहिँ छ। मात्र के हो भन्दा समाजका केही, तपाईँले यो बुँदा भने मैले, केही व्यक्तिहरू जो आफूलाई नेता भन्छन्, गाउँ टोलमा बसेर टोले नेताहरू, उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दा म यति, मेरो यति भोट छ भनेर जनताको टाउको बेच्नुहुन्छ नेताको छेउमा। अनि उहाँहरूले जनतालाई ल हालिदेऊ है त्यसलाई भन्नुहुन्छ अनि हाल्नुहुन्छ। त्योबाट बच्नुभयो भने ती टोले नेताहरूबाट, पहिला टोले गुन्डा भन्ने हुन्थे, अहिले टोले नेता भन्ने हुन्छन्, जसले जनताको नाम बेचेर यसो गोजीमा पैसा हालेर लान्छन्।
हामी अमेरिकामा जाने।
ती नेताहरूबाट जनता बच्नुभयो भने र इमान्दार हुनुभयो भने मलाई जित्न त्यस्तो गाह्रो पर्दैन। म ढुक्क छु त्यसमा।
यो स्वतन्त्रहरूको उम्मेदवारी चाहिँ जित्नको लागि हो कि अथवा गलत मान्छेलाई हराउनको लागि हो कि के को लागि हो, अथवा सामान्य रूपमा यसो प्रतिकार मात्रै गर्न खोज्या हो?
तपाईँले भनेको दुइटै हो, दुवै हो। स्वतन्त्र असल मान्छेले जितेर आउँदा कसको के बिग्रिन्छ भन्नुहोस् त? कसैको केही पनि बिग्रिँदैन नि, होइन? असल मान्छे जहाँ भए पनि केही बिग्रिँदैन नि। स्वतन्त्र जितेर आउँदा हराउनको लागि हो यसपल्ट खराब मान्छेलाई, अर्को खराबलाई हराउन पनि हो। खराब मान्छेलाई नहराइकन त असल मान्छे जाँदैन हेर्नुहोस्। र पुरानो यो जुन राजनीतिक संस्कार छ, तडक भटकको, भ्रष्टाचारको हो, रक्सी पैसा बाँडेर नेतृत्व लिनुपर्छ भन्ने त्यो मानसिकता ब्रेक गर्न पनि स्वतन्त्रले मात्र सक्नुहुन्छ। फेरि पार्टीबाटै अहिले, अनि त्यसपछि फेरि पार्टीमा नि इमान्दार मान्छेहरू आउन थालिहाल्छन् नि। किन भ्रष्टाचार गरेर कमाउन पाइँदैन भनिसकेपछि त पार्टीबाट नै अब खर्च धेरै गर्नुहुन्न उहाँहरूले। सरकारले प्लेटफर्म बनायो भने फाइदा हुन्छ, देशलाई फाइदा हुन्छ। हेर्नु,
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अब आम देशका सचेत नागरिकहरूलाई, तपाईँको निर्वाचन क्षेत्रका नागरिकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म नेपाली नागरिकहरूलाई के भन्न चाहन्छु तपाईँको अन्तर्वार्ता मार्फत भने, तपाईँ युवालाई पठाउनुहोस्। अबको युग, हामीले राजनीतिक परिवर्तन धेरै देखिसक्यौँ। अबको युग समृद्धिको युग हो र समृद्धि ज्येष्ठ नागरिकहरूले गर्नुहुन्न। उहाँहरूले वृद्ध भत्ताको उमेर घटाएर भयो भने खाने भनेर फिक्स गरिसक्नु भएको छ। उहाँहरूलाई वृद्ध भत्ता दिएर राख्छौँ, हामी सम्मान गर्छौँ। उहाँहरूले राखेकै उमेरबाट दिने भयौँ। उहाँहरूलाई घरमै बस्न दिनुहोस्, उहाँहरूलाई खेती गर्न सक्नुहुन्छ खेती गर्न दिउँ। हामी काम गर्न चाहने युवाहरूलाई जिताएर पठाउनुहोस्, चाहे उहाँहरू स्वतन्त्रबाट होस् वा पार्टीबाट होस्। पार्टीबाट भएका युवाहरू भ्रष्ट छन् भने नजिताउनुहोस्, म यो चाहिँ भन्छु। किनकि भ्रष्ट मान्छेलाई जिताउनुहुन्छ भने थाहा हुन्छ भ्रष्ट। हेर्नुहोस्, तपाईँको 30-40 वर्षको मान्छेहरू त भ्रष्ट भइसकेका छन् भने त थाहा हुन्छ जनतालाई त, उहाँहरूलाई हराउनुहोस्। इमान्दार मान्छे छ भने 50-60 वर्षकोसम्म पठाउनु, 60 वर्षसम्म त कर्म गर्न पाउने भनेर कानुनले भनेको छ। रिटायरमेन्ट 60 वर्षपछि हो। त्यो भएर सबैभन्दा ठुलो कुरा जनताले साँच्चै देशको माया गर्छन् भने, नेताले बिगारे हो भनेर गाली गर्न चाहँदैनन् भने अब जनतालाई अवसर आएको छ, 5 वर्षको लागि असल इमान्दार मान्छेलाई जिताएर पठाउनुहोस्, जहाँबाट पठाए पनि हुन्छ। म क्लियर छु, युवालाई पठाउनुहोस्, असल मान्छेलाई पठाउनुहोस् र स्वतन्त्रहरूलाई तपाईँहरूले पठाउनुहोस्। किन पठाउनु भन्दा स्वतन्त्रले ठुलो गलत गर्न सक्दैन। स्वतन्त्र तपाईँको अगाडि उभिने हो, स्वतन्त्रले जवाफ पनि तपाईँसँगै दिनुपर्छ। त्यो भएर स्वतन्त्रबाट तपाईँलाई फाइदा छ जनतालाई चाहिँ, म त्यही नै भन्न चाहन्छु।
हस्, हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँ।